नानीहरू खेलेर आउँदा आमा बित्नुभयो भनेर रुनु हुँदै थियो। त्यो मम्मी बिहान त बोलेकै रहेछ त होइन? बिहान बोलेकै रहेछ नि। अब जस्तै बिहानसम्म त नानीको भनाइअनुसार बिहानसम्म बोलेकै रहेछ, रहेकै रहेछ नि।
अनि हिजो तेरो ठुलो मम्मीले चाहिँ के भन्दै कुट्यो कि त भन्दैन।
मेरो मम्मीले
अनि नानीहरू खेलेर आउँदा आमा बित्नुभयो भनेर रुनु हुँदै थियो। मम्मी बिहान त बोलेकै रहेछ त होइन? बिहान बोलेकै रहेछ नि। अब जस्तै बिहानसम्म त नानीको भनाइअनुसार बिहानसम्म बोलेकै रहेछ, रहेकै रहेछ नि।
अनि हिजो तेरो ठुलो मम्मीले चाहिँ के भन्दै कुट्यो कि त भन्दैन।
हजुर।
मेरो मम्मीले मम्मी जान आँटेको बेलामा, घर छोडेर जान आँटेको बेला अनि के के मुख छाड्दै हुनुहुन्थ्यो। अनि
ठुलो मम्मीले?
मेरो मम्मीले अनि त्यतिखेर मम्मी ठुलो मम्मीले भन्नुभयो, मम्मी खेदाइहाल्नु त यिनीहरूलाई भन्नुभयो, किन मेरो छोरा सुतेन भन्नुभयो ठुलो मम्मीले। अनि मेरो मम्मीले मुख छाड्दै के के भन्नुभयो। अनि ठुलो मम्मीलाई धेरै रिस उठ्यो। अनि बाहिर आएर जग्गा चुकुट पार्नुभयो। माथि ठुलो मम्मी साई ठुलो मम्मीले आएर छुट्याउनु भयो।
ए भनेपछि बिहानै उता यताउता भयो भनेर बिहानको पनि घटना रहेछ होइन? हिजो बिहिबार।
12 बजी दिउँसो 12 बजीदेखि कुटेको अरे
हजुर
हिजो दिउँसैदेखि कुटेको रहेछ जेठानी दिदीले, हिजो दिउँसैदेखि
त्यसको जेठानीले। दिउँसोदेखि कुटेर
हजुर
कुटेर ज्वाइँ ड्युटी जानुभएको, अनि ज्वाइँलाई सब उनीहरूको फ्यामिली भएर
ज्वाइँ आउँदा नै कुटेर आएको थियो।
जेठानी र सासूले
कुरा लाए।
हजुर हजुर, यता अगाडि आउनु त। हजुर हजुर।
चाहिँ दिउँसै हानेको अरे त्यो झगडा पर्दाखेरि।
ए हजुर।
अनि मुख चलाएर ऊ हिँडेको अरे हाम्रो नन्द होइन।
नभए अरू बेला नमर्ने मान्छे।
ए अब जस्तै तपाईँको नन्दालाई घरको मान्छेले दिउँसै कुटोपछि उसले अब के के बोलेर हिँडेछ।
त्यस्तो निलचोट हुने गरी चाहिँ होइन, अब दुई झापड सासूले हानेको अरे, जेठानीले
हजुर। अँ
अपरेसन गरेको छ नि त यहाँनिर,
यस्तो कोखामा हानेछन् होइन।
ए
अपरेसन गरेको छ नानीको।
दुईटा यो दुइटै नानी हुँदा
ए
अनि अस्ति पनि त
अपरेसन गरेको हो।
ए
तिहारमा पनि त गरेको नि त नि,
अनि त्यसो भएपछि ऊ अब मुख चलाएर बाहिर अब यो सानो नानी लिएर जानुभयो।
हजुर।
जाँदाखेरि अब कता अलिअलि खानुभयो होला, खाँदाखेरि सुतिरहनु भएको थियो अरे।
अँ
अनि पुलिस यो नानीले पुलिस अब हिँड्दा हिँड्दै अब सुतेपछि पुलिस आएर अनि हेर्दा बेहोस भएर सुतिरहनु भएको थियो अरे। अनि नानी सानो नानीले घर देखाएर,
कुटेर ढुट्टु पारेको छ, अनि बेहोस हुन्न त टेन्सनले।
हजुर।
यो सानो बच्चाले घर देखाएर घरसम्म पुऱ्याइदिएको पुलिसले निलचोट केही थिएन अरे।
अनि भक्कु यहीँनिर हानेपछि कसरी निल्छ?
यहाँ चाहिँ जेठानीले चाहिँ हानेको रहेछ कोखामा, तर अनुहारमा चाहिँ निलचोट थिएन अरे।
दिउँसै मर्ने गरी हानिसकेको थियो क्या त्यसले, दिउँसै जेठानीले हानेर यस्तो कोखामा हानिसके।
दर्शक पनि यतिखेर फेरि धरान १३ मा अप्रिय घटना घटेको छ। शोभा रनपहेली भन्ने एकजना 25 वर्षका महिला चेलीको ज्यान गएको भन्ने हामीले सुनेका छौँ र यतिखेर उहाँको माइती पक्ष सुन्दर हराइचा मोरङबाट आउनुभएको छ र अहिले के रहेछ भनेर हामीले उहाँहरूलाई जस्ता जस्तै बुझ्नेछौँ र त्यो हामी तार्नेछौँ। यो फोटोमा हामीले साइडमा देखाइरहेका छौँ, उहाँ हुनुहुन्छ भन्ने लागेको छ। अब उहाँको माइती पक्षलाई सबै कुरो घटना के भयो, कसरी घटना घट्यो यो विषयमा सोध्नेछौँ र यो घटना चाहिँ दोस्रो घटना भन्न सकिन्छ। योभन्दा अगाडि पनि धरान १३ मा यस्तै कुटपिटबाट एकजना महिला दिदीबहिनीको ज्यान गएको थियो। के रहेछ ल बहिनी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम पिङ्की रनपहेली। उहाँ मृतक चाहिँ हामी भाउजू।
तपाईँ मृतको को पर्ने? भाउजू पर्नुहुन्छ।
हजुर,
कसरी घटना घट्यो शोभा जस्तै तपाईँको नन्दको कसरी यो मृत्यु भयो कुटपिटबाट भन्ने यहाँको दाबी छ। हजुर
हाम्रो नन्दको हिजो
हजुर।
बिहान कति बजी बेलुका हामीलाई फोन आयो, तपाईँको नन्द घरबाट जानुभयो, कता गयो नानी लिएर, सानो सानो बाबु लिएर जानुभएको भनेर भन्नुभयो।
ए हजुर, यो बाबु।
यो सानो बाबु हो, उहाँ ठुली छोरी।
हजुर हजुर
अनि यो सानो नानी लिएर चाहिँ जानुभएछ होइन।
हजुर हजुर
अनि जानुभएछ, गएर अनि गएपछि सासूले मलाई फोन, मैले नै सासूलाई अब यसरी हरायो भएपछि आफ्नो नन्द त खोज्न पाइन्छ नि होइन, फोन गरेँ।
हजुर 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 हजुर, उहाँ चाहिँ मृतक, जस्तै फोटोमा देखिएको चाहिँ मृतक हुन्छ।
अनि मैले फोन गरेँ, हजुर उही हो हाम्रो नन्द।
हजुर, शोभा रनपहेली। हजुर, तपाईँको नन्दा।
अनि मैले फोन गरेँ सासूलाई, अनि ऊ मेरो बहिनीको सासूलाई मैले फोन गरेँ।
हजुर,
अनि गरेर अनि मम्मी नमस्ते भनेको, उहाँले कस्तो झर्केर जवाफ दिनुभयो क्या, नमस्ते भनेर।
उहाँको सासूले, मृतकको सासूले।
हजुर नमस्ते भनेर। अनि मैले भने हाम्रो बहिनी त बिहानदेखि हिँड्नुभएको अरे, कहाँ जानुभयो मम्मी भनेर भनेको, थाहा छैन मलाई, खोइ कहाँ जानु गई, यहाँ कति थोकमुख चलाएर हिँडेको छ, कसले भन्यो बिहानदेखि हिँडेको भनेर।
घटना चाहिँ कहिलेको रहेछ है?
यो हिजो बेलुका यहाँ म भन्दैछु।
यो हिजो
ए हजुर हजुर,
अनि भन्नुभयो, अनि भनेपछि हजुर
भनेपछि बिहिबार बेलुका। हजुर, हिजो बिहिबार बेलुका।
बिहिबार, हजुर बिहिबार।
हजुर हजुर
अनि भने, अनि हाम्रो बहिनी खोइ त भनेको, तपाईँको बहिनी अघि 5 बजीतिर हिँडे कि कहाँ गई गई, नानी सानो नानी लिएर हिँडेको छ भने। अनि यसो जाँडक्सी केही खानुभएको थियो भनेको, त्यो त म भन्न सक्दिनँ, थाहा भएन भनेर भन्नुभयो।
थाहा छैन मलाई।
अनि त्यति भनेपछि अब होला नि त यतै
हजुर।
तपाईँको छोरी चेली,
गएको, यतैतिर गएको होला नि कता, अरू बेला पनि अब त्यसरी झगडा पर्दा काहीँ गुहार माग्दै गएर बस्ने।
तपाईँको छोरी चेली भन्न,
अब ज्वाइँले त आजदेखिको होइन, यो भनेको पहिलादेखिकै कुट्ने पिट्ने यो सबै थोक गरेको, कहिले अब यता हात भाँचिदिने, कहिले अब
सबै घरको फ्यामिलीले नै
मुख फुटाइदिने, टाउको
निलचोट जताततै माइत जाँदा कुनै कुनै दिन राम्रो भएर नगएको, जहिले कहिले चोट चाहिँ बोकिरहने क्या।
के गर्छ ज्वाइँ चाहिँ, के गर्छन् ज्वाइँ चाहिँ, के गर्छन्?
गाडी चलाउनु
ज्वाइँ ड्राइभर हो, अब ड्राइभर त हो, तर गाडी नकुदाएको धेरै भयो
हजुर
अहिले पनि चलाइरहेको।
अहिले पनि कुदाइरहेको ड्राइभर हो।
हजुर हजुर।
अनि अब अहिले चाहिँ अब काम थिएन होला, अब यताउता गरेर
के ज्वाइँले मादक पदार्थ सेवन गर्नुहुन्थ्यो?
गर्नुहुन्छ, गोटी खान्छ, गाँजा खान्छ,
गर्नुहुन्छ, सबै सबै
ए ए हो र?
सुई हान्छ त्यो। हजुर,
र घरको फ्यामिली सबैजना,
त्यही खाएरै पनि मार होला
फ्यामिली सबैजना मिलेर मारेको,
मारेको।
जेठानी दिदी पनि खान्छ, त्यो भित्री त्यसको भाइ पनि खान्छ।
जेठानीले पनि हानेको अरे, सासूले पनि 2 थप्पड हानेको अरे।
जन्म कैद हुनुपर्छ यसलाई।
हजुर
भोलि
हिजै मलाई भन्नुभयो उहाँको सासूले पनि, मैले फोन गर्दा मैले त हानेको 2 थप्पड, त्यसले मलाई मुख चलाइ भनेर भन्यो, मुख चलाइ अनि मैले हाने।
हजुर। ए भने सासूले पनि कुटेको रहेछ। तपाईँहरूको भनाइ चाहिँ,
सासूले पनि 2 थप्पड हानेको अरे,
सासू जेठानी
तपाईँहरूको
जेठानीले पनि कोखामा हानेको अरे।
सबैजना मिलेर कुटेको हो सर।
हजुर
यहाँ यो
यसलाई जन्म कैदसम्म हुनुपर्छ। यो नानी बच्चाको साह्रै हेर्नु,
यो नानीलाई पनि थाहा छ सर, नानीलाई पनि
नानी छिन्
यहाँ हेर्नु,
सोध्नु, नानीलाई पनि
भन,
नानी भनिदेऊ,
हजुर हजुर
मम्मीलाई कहाँ कहाँ हानेको भन, यहाँ तिम्रो मम्मीले न्याय पाउनुपर्छ भन,
को कोले कुटेको भनिदेऊ, यहाँ भन, नडराई भन, मामा छ,
हजुर।
नडराई भन, नरुइकन तिम्रो लागि हामी छौँ भन,
अँ
तिम्रो लागि म छु, भन, भन मम्मी, त्यो फोटो बोकेर भन,
भन यहाँ भन, मम्मीलाई कहाँ कुटेको भन त, भन नानी, भन्न अब
सर, म
भन
डर
एउटा भिडियो खिच्दैछु सर।
छोरी,
नडराई भन।
भन,
अँ, म भिडियो खिच्दैछु सर।
बाबाले कुट्यो, यसले झन् कसले कुट्यो नानी?
सर, म एउटा भिडियो खिच्दैछु, एकछिन है।
नानी कसले कुट्यो अरे? बाबाले।
भन न भने,
नानी कसले कुट्यो अरे मम्मीलाई?
कसले कुटो भन्दौ त?
नानी मम्मीलाई
बाबाले।
यो भनेपछि यो सानो बच्चाले, यो सानो बच्चालाई सम्म थाहा रहेछ।
साह्रो भन। यो नानी लिएर कि
हजुर हजुर
थाहा छ, थाहा छ सबै कुरो।
सबै यो नानी लिएर नानीसँग अब
भन भने,
सिधा देखाउ बाबा यो फोटो।
उतो गरेपछि बाहिर कतिखेर हिँड्नु भएको थियो, अनि
हजुर
भन मम्मीलाई कतिखेरदेखि कुट्नु भएको,
हिँड्दाखेरि पुलिसले बाटोमा सुतिरहनु भएको थियो अरे हाम्रो बहिनी।
को कसले कुटेर?
हजुर
अनि उहाँ नानी लिएर आउँदा अब त्यो जुन हिँडेपछि चाहिँ मैले 5 बजीतिर हिँडेपछि अनि बाटोमा सुतिरहनु भएको थियो अरे।
हजुर।
अनि यहाँ पुलिस
सही कि
मजाले भन्नु न।
चेकमा चेक गर्दै जाँदाखेरि त्यहाँ
असहीले लगिदिनु भएको रहेछ,
ए हो,
सुतेको देख्नुभयो अरे, फेला पार्नु भएछ।
घरमै लगिदिनु भएको रहेछ।
अनि फेला पारेपछि को हो यो मान्छे?
हिँड्नु चाहिँ कहाँ, जस्तै उहाँ मृतक शोभा रनपहेली उहाँ चाहिँ कहाँ हिँड्नु भएको रहेछ? घरबाट हिँड्नु भएको रहेछ कि
अब ज्यान
खै अब
के?
जोगाउनलाई अब त्यसरी कुटपिट
घरमा झगडा परेर हिँडेको नि अब
हजुर।
गरेपछि, त्यसरी अब सबैले मिलेर हानेपछि ज्यान जोगाउनलाई त जो पनि
बाहिर
ए
लुकिहाल्छ नि त, लुक्दैन। अब त्यसरी
एकछिन लुक्नु भएको थियो होला, घरमै जानुभयो।
ए
लुकेपछि अब हाम्रै त्यहाँ ड्युटी सुरक्षाकर्मीमा खट्नु भएको ड्युटी अब
अनि अब त्यही हो, कोठामै कुटपिट
ए हजुर,
त्यो सरले भेट्नु भएछ। अनि उहाँले चाहिँ अब किन यसरी तिमी सुत्यौ, तिम्रो घर कहाँ हो भनेर
बेलुकातिर,
बाटोमा सुतेको रहेछ कि?
सुतेको अवस्थामा घरमा लगेर जिम्मा दिनुभएछ।
ए हजुर
अनि जिम्मा दिइसकेपछि अब उनीहरूको बुढाबुढीको के भना भइरी भयो, कुट्नुसम्म कुटेर बिहान 5 बजे यसरी मृतक अवस्था पारेपछि अनि फोन आयो हामीलाई।
बेलुका
अनि यसरी चाहिँ बहिनी खसो
फोन पनि हामीलाई त्यति साह्रो
हजुर।
भनेर भन्नुभयो। अनि यहाँ अब हामी त अब आउनु पऱ्यो नि त, यहाँ आएर हेर्दाखेरि यस्तो हालत।
सही कि असहीले त्यो फोटो पनि खिचेर राख्नु भएको रहेछ हिजो।
सबै तपाईँहरू यस्तो यस्तो रहेछ यहाँहरू। हजुर, यहाँहरूको अहिले प्रश्न, हजुर, प्रश्न चाहिँ अझै के छ भने जस्तै उहाँको फ्यामिलीबाट कुटपिट भएपछि उहाँ घर बाहिर जानुभयो, घर बाहिर जाँदा पनि घाइते अवस्थामै गएको रहेछ भन्ने तपाईँहरूको भनाइ रहेछ।
निल काहीँ चोट थिएन अरे हिजो उहाँले। होइन, भेटाउनु भएको
नै नै नै
हो।
अरे, घाइते
घाइते छैन,
शुद्ध मान्छे हो, कुटेको
केही जेठानी दिदीले चाहिँ
तर निल घाउ देखेको छैन, निल
राम्रै छ।
नानीलाई
घाउ
सहीले
भन्न then हौ।
यहाँ असही साहबले
फोटो खिचेर राख्नु भएको छ असही
हजुर
राम्रै उद्धार गरिदिएको फोटो, राम्रो निल घाउ चोट यस्तो केही थिएन।
फोटो राम्रै खिच्नु भएको छ, केही थिएन अरे फोटो खिचेर राति।
पछिबाट घर गएर उहाँ पुलिस साहबले घर लगिदिएपछि चाहिँ घरमा फ्यामिली सबै मिलेर रातभरि कुटेर बिहान
अनि फ्यामिली सबै मिलेर कुटेछन् राति चाहिँ, राति।
पख
पाख थाहा पाएको।
शरीरमा लुगै थिएन सर, शरीरमा
शरीरमा मुनिबाट
लुगै थिएन,
लुगै थिएन,
शरीरमा लुगा थिएन,
शरीरमा लुगा केही थिएन सर। त्यस्तो तरिकाले कुटेको रहेछ। मेरो बहिनी हो, बुवाआमा पनि हुनुहुन्न, हामी टुटाटुरी मान्छे हो।
हजुर।
यसरी लिएर सानै उमेरमा बिहे गरेर लिएर अहिले भान्जा भान्जी यत्रा छन्, सधैँ झगडा पर्थ्यो सर हामीले।
हामीले दिएको।
तपाईँको चाहिँ बहिनी हो?
हजुर, मेरो बहिनी हो, माइली बहिनी हो।
हजुर हजुर
र यी भान्जा भान्जीको लागि भनेर पनि मैले धेरैचोटि यिनीहरूकै मुख हेरेर पनि मेरो बहिनी ज्वाइँ झगडा परेर पनि मैले कति थोकमा मैले मिलाएँ।
मिलाउँदै जानुभयो।
साथ सपोर्ट मेरो बहिनीलाई भन्दा पनि धेरै उसलाई दिएँ मैले, धेरै
ज्वाइँलाई गरेको थिएँ क्या।
हजुर हजुर
सपोर्ट मैले दिएको सर।
तर ज्वाइँ चाहिँ माया गर्दा गर्दै उम्लेर टाउकोमा चढेर
लास्टमा यो हालत पार्नु रहेछ, पारिहाल्यो।
हजुर।
यसलाई चाहिँ आज एक
सबै फ्यामिलीलाई
फेरि यस्तो क्या अब सर
दिन यहाँ भयो, भोलि उहाँ होला, तर यसलाई चाहिँ यो निक्लेर आए पनि यसलाई चाहिँ सबैले म भन्छु, यो मान्छेलाई कसैले पनि देख्नुभयो भने यसको फ्यामिली सबैलाई देखे पनि यसलाई यहाँ बस धरान कति अरे, धरान
यसको फ्यामिलीलाई नै, यसलाई मात्र होइन, यसको जेठानी होइन,
धरान 13।
13 भोरिसम्म र चाहे यो नेपाल भनौँ सबै देश विदेश, यो मान्छेलाई कसैले पनि देख्नुभयो भने राम्रो नजरले कसैले पनि नहेर्नु। यसलाई जहाँ देखो यसलाई केही ज्यान मारा भन्नु।
यसको फोटो पनि हालिदिनु पर्थ्यो, कसैसँग छैन फोटो,
यो सानो नानीको
यस्तो भयो क्या फेरि भयो क्या।
ए
अब उनीहरूको घर परिवारमा पनि
होइन, मैले हाम्रोमा
हजुर हजुर
धेरै मनमुटाव हुने क्या। अब हेर्नु है, त्यहीँ बिचमा घर छ अब कान्छा भाइको घर, त्यही मासतिरपट्टि टाँसिएको माइला दाईको घर होइन, त्यही उतापट्टि टाँसिएको जेठा दाईको घर छ होइन।
हजुर हजुर
अब त्यो दुईवटा घरमा
हजुर।
चाहिँ झलल बत्ती बल्ने, त्यो घरमा चाहिँ अब अँधेरो कोठामा हेर्नु है।
एकछिन होइन, उहाँको दाजुको अलिकति मृतकको दाजुको थोरै बाइट तपाईँ भन्नु त। अब अझै बाँकी जस्तै तपाईँको बहिनी ज्वाइँ झगडा भइरहन्थ्यो, तपाईँ आउनुहुन्थ्यो, मिलाउनुहुन्थ्यो, भान्जा भान्जीको अनुहार हेरेर मुख हेरेर तपाईँ जानुहुन्थ्यो। तर कुटपिट चाहिँ बहिनीलाई ज्वाइँले पहिले पनि कुट्ने चाहिँ कुट्थ्यो?
पहिलेदेखि नै सर।
सबैले जेठाजुले पनि कुट्थ्यो, जेठानीले पनि कुट्थे,
यहाँ हेर्नु, यहाँ काटेर पठाउँथ्यो,
अँ
जेठानीले पनि
कहिले तिघ्रामा टोकेर पठाउँथ्यो, मार्न खोजेर खुकुरी यो के चुलेसीले पनि रेटेको हो सर।
हजुर,
यहाँ टाउको पनि फुटाएर आएको थियो मेरो बहिनी।
बहिनीलाई।
मैले दबाई गरेर सबै थोक जेठान जेठानी सासू
जेठाजुले पनि
हजुर।
ज्वाइँ मेरो भनौँ न मेरो ज्वाइँ यिनीहरू सबै मिलेर हो सर। कुनै दिन
फेरि त्यसो होइन, फेरि तपाईँले घर नबिग्रियोस् अथवा घर सप्रिन्छ भन्दै सम्झाउँदै बुझाउँदै।
बच्चा बच्चीको भविष्यको लागि हो क्या।
हजुर।
मेरो भान्जा भान्जीको भविष्यको लागि र मेरो भान्जा भान्जीको लागि जिन्दा अब भनौँ न उसको लागि मैले धेरै कुराहरू सहेर बसेँ।
बच्चा बच्ची भान्जा। हजुर हजुर
मेरो भनौँ मेरो बहिनी जन्म दिने मेरो आफ्नै कोखको बहिनी हो सर, तर मेरो बहिनीलाई मैले ज्वाइँलाई भन्दा पनि धेर मेरो ज्वाइँलाई सपोर्ट दिन्थेँ क्या, बहिनीलाई भन्दा धेर सपोर्ट मैले ज्वाइँलाई दिन्थेँ।
हजुर हजुर। दाजु एकछिन म एउटा भिडियो खिच्दैछु। हजुर हजुर
कराउँथ्यौँ बहिनीको गल्ती भयो कि अब सधैँभरि माइतमा बसेर पनि
हजुर। फोटो त चाहिन्छ। अँ फोटो छोडेर जानु न फोटो।
सधैँभरि अब भनौँ न यस्तो गर्दा अब यी नानीहरू छन्, ऊ छन्, यहाँ हेर्नु यति सानो सानो नानीहरू छन्, हेर्नु त यिनीहरूको पढ्ने उमेर खेल्ने उमेर हेर्नु गति मति कस्तो बनाएर छ।
हजुर।
हिजोदेखि भात खाएका छैनन् अरे। राति अब नानीलाई अर्का भनौँ सासू अब भनौँ उसकै मम्मीको कोठामा पठाइदिएको अरे कुट्दाखेरि यिनीहरू तिनवटा मिलेर अब रातिको कुरा हो सर, 9 बजेदेखि कति बजेदेखि कुटेको 4 बजेसम्म पानी पानी भन्दा हजुर कुटेकै हो।
भनेपछि कुटेरै मारेको रहेछ भन्ने चाहिँ। हजुर,
कुटेरै कुटेरै
यहाँ हेर्नु न सर,
कन्फर्म।
जेठानीले पनि कुटेको,
हजुर।
यहाँ हेर्नु न, यहाँनिर यहाँ हेर्ने फोटै छ सर हामीसँग।
यो अनुहारको जिउको देख्नु भएको छैन तपाईँले, अझै जिउभरि छ।
यहाँ हेर्नु न, यो अनुहारको फोटो हो सर, जिउको हामीले खिचेकै छैनौँ,
भने यो चाहिँ कुटे।
कुटेकै हो
हजुर
यो कुटेकै त हो नि, त्यत्तिकै
सबैतिर चोट।
जिउ त झन् हेर्नु हुनेछ,
त हुँदैन होला,
प्रशासनले पनि
हजुर
सबैतिर निलडाम छ
कुटेकै
यो कुटेकै
कुटेको।
गरिसक्नु भएछ।
होइन, कुटेकै हो।
यो त कुटेकै हो।
त्यत्तिकै त मान्छे लडेर त यस्तो चोट हुँदैन सर।
जेठानी दिदी त झन् पश्चिमकी हो, पश्चिमकी रहेछ, जहिले टिक्नै नदिने त जेठानी दिदीले त झन् बार बारसम्म त्यसले कुटिरहेको थियो आइमे।
हजुर
यो यिनीहरू नसक्नु।
जेठाजु पनि कुट्ने, जेठानी
दाई हो होइन, कान्छा दाई हो।
हजुर।
उसको घरमा व्यवहार राम्रै थियो, तर पनि उसलाई हेर्नै नसक्ने क्या। उसको अब जेठानी दिदी जेठाजुले अब सबैले मिलेर कुट्ने। अब हामीले
किन त्यो खास कुट्ने, यो कुट्नु पर्ने कारण के रहेछ यत्रो?
बाबु औषध चालु गर्ने अनि आउने कुट्ने।
कारण त अब हामी उता भएको मान्छेलाई अब के हुन्छ, अब कुटेर पठाइदिने के भयो शोभा भन्दाखेरि झगडा परेर अब त्यसरी चोट निल घाउ देखाएर आउँथ्यो कहिलेकाहीँ।
ए
अब हामीलाई माया लागेर हामीले अब औषधि उपचार गरेर हप्ता 10 दिन राखेर निको बनाएर पठाइदिन्थ्यौँ।
हजुर, सम्झाएर फेरि पठाउनुहुन्थ्यो।
ज्वाइँलाई नै बोलाएर छोराछोरीलाई दिएर हामी पठाइदिन्थ्यौँ होइन, पठाइदिन्थ्यौँ।
खालि म उसकै हातमा मर्छु होला भन्ने, मलाई यसरी नै कुटेरै मार्छ।
अस्ति पनि एकचोटि यस्तो राम्री थिइन्, यस्तो राम्री मट्टी खाइलाग्दी यस्तो राम्रो मान्छे आएर त्यहाँ गाउँको पछाडि हाम्रो घरको एउटा भाउजू हुनुहुन्छ, उहाँलाई भनेछ अब काली यसले मलाई यस्तो तरिकाले टर्चर दिन्छ, दिनरात यति उयो दिन्छ, म त यसकै हातबाट मर्छु होला भनेर भन्थिनँ अरे क्या।
यता आएर भन्नु न। हजुर हजुर हजुर। भन्नु चाहिँ भन्दैछ है अगाडि।
अब उसलाई त्यस्तो लागिसकेको रहेछ क्या, म चाहिँ अब
साउनको पहिलो हप्ताको
ए
यसकै हातबाट मर्ने नै भएँ भन्ने उसलाई चाहिँ अब पहिल्यैदेखि भइसकेको थियो, तर त्यो आज पुरा भयो।
अँ
अनि एकचोटि म अस्ति
दिन रात हामी महिनामा एकचोटि लु
हजुर
म गाडी चलाउँछु,
कसैले कुट्यो भने त हामी
हजुर। तपाईँ पनि गाडी नै चलाउनुहुन्छ?
म पनि गाडी नै, म पनि उसँगै लगभग एउटै कम्पनीमा हामी 2-2.5 महिना काम गऱ्यौँ।
अँ ए त्यो ज्वाइँसँग।
ज्वाइँसँग 2-2.5 महिना काम गऱ्यौँ यहीँ धरान लक्ष्मी चोकको गाडी चलाउँथेँ रम्पम डिलरको।
हजुर
अनि उनीहरूको अब मै हुँदा पनि त्यसरी झगडा पर्ने, म सम्झाउँथेँ ए यस्तो नगर्नु, मेरै अगाडि तपाईँ यस्तो गर्नुहुन्छ, म भएन भने अझ कस्तो गर्नुहुन्छ भनेर म त्यसरी सम्झाइ बुझाइ गर्थेँ, ज्वाइँलाई कराउँथेँ, बहिनीलाई कराउँथेँ, मिलाउँथेँ।
हजुर
म 2-2.5 महिना काम पनि गरेँ त्यहाँ बसेर। व्यवहार नराम्रो। अनि के भने अस्ति रिजर्भ गरेर आएँ, अनि फोन गरेँ, ज्वाइँ तपाईँ कहाँ हुनुहुन्छ भनेको, म घरतिरै छु दादा भनेर भन्नुभयो होइन।
हजुर
अनि म यही बाटो पर्छ नि त, भेरेटारबाट आउँदै थिएँ, अनि यही बाटो अब ज्वाइँको घर यहीँ छ, निस्केर जाउँ न त भन्ने हिसाबले निस्केर घर निस्किन गएको, घर अँधेरो छ होइन।
अँ अँ हजुर हजुर ए अँ
अनि के भयो, उतापट्टि त लाइन बलिरहेछ, के भयो तिमीहरूकोमा भनेको, अब के गर्नु दाजु, लाइन काटिदिएको छ, लाइन पनि बालिदिँदैन, लाइनको उयो पनि गर्छन्। अब त्यहीँ मासतिर दाजुको टाँसेको घर, माइला दाईको घर छ होइन, त्यहीँ मासतिर जेठा दाईको घर छ।
अँ
हेर्नु त यी यस्ता नानी केटाकेटीहरू बिजोकमा त्यो अँधेरोमा अहिलेसम्म त्यो घरमा बत्ती छैन।
यो लाइन चाहिँ कसले काटिदिएको रहेछ?
अब उसकै अब जेठानी दिदी अब जेठाजु आमा मिलेर अब हेप्नेलाई ओह्रालो लागेको मृगलाई जसले पनि खेदिहाल्छ नि होइन।
जस्तै भनेपछि यो के अहिले जग्गा कि नम्बरी जग्गा थिएछ?
भनेपछि यो त ओइलिने नै जग्गा होला सायद। अहिले चाहिँ बरु उसले
ए त्यो खरे खोला छेउछाउ है क्या?
खरे खोला, सेम खरे खोलादेखि मासतिर डिलमा छ घर, डिलमा छ घर।
ए ए ए हजुर
अनि अब त्यो घर पनि सरकारले बनाइदिएर त्यो इँटा सिटा भयो, तपाईँलाई टोइलेट सोइलेटको ऊहरू भयो, माथि जस्ता सस्ता सरकारले गरिदिएर अलिक घर भएको छ।
ए
त्यो घरमा बत्ती भन्ने थिएन। म पुगेँ घरमा कोही देख्दिनँ, अँधेरो छ, एक्लै धुमधुम धुमधुम्ती भात पकाइरहेको छ अँधेरोमा। हेर्नु है, त्यो अँधेरोमा भात पकाइरहेको छ।
अँ
अनि के हो यो अँधेरोमा लाइन साइन छैन भनेको, लाइन काटिदियो, लाइनै दिँदैन। अब पानी पनि त्यो आकाशबाट झरेको पानी त्यो ट्याङ्कीमा जम्मा भयो भने भयो, होइन भने पानी नै नपाइने, कहाँ उहाँ गएर पानी लिएर आउनुपर्ने।
अँ
उनीहरूको चाहिँ अब बिन्दास तरिकाले घरमै टोइलेट, घरमै धारा, घरमै सबै थोक, यता मासतिर त्यस्तै, यता तलतिर त्यस्तै, त्यही घरमा छ।
त्यही घरमा
हेर्नु है, एउटै आमाले पाएको दाजुभाइमा त्यस्तो भयो हुँदो रहेछ।
हाम्रो छोरीलाई चाहिँ पहिलेदेखि नै घृणा गर्ने क्या,
हेला क्या, पुरै हेला,
हजुर हजुर
हाम्रो छोरीलाई चाहिँ पहिलेदेखि नै घृणा गर्ने। त्यो जेठाजु पनि त्यस्तै खालको लागु
अँ
घरभित्र पस्छन् भनेर
औषधि खाने, त्यो बुवालाई रन्डी राडी भन्ने, त्यो जेठानी मुख छाड्ने, त्यो
मुख छाड्ने हजुर, गाली गलोज हजुर
अपशब्दहरू बोलिदिने।
जेठानी पनि त्यस्तै रन्डी राडी भन्ने।
हजुर।
अनि एक दिन त मैले दुईपल्ट त्यो जेठाजुलाई पनि चौकी लगेँ, घर फ्यामिलीलाई नै चौकी लगेँ, त्यहाँनिर गएर बुझ्दा पनि हुन्छ।
ए तपाईँ पनि उतैबाट आउनुभयो कि तपाईँ यहाँ?
म उसको छोरी, म मेरो छोरी हो त्यो।
ए तपाईँ उहीँबाट आउनुभएको अहिले?
हजुर, सुन्दर हरेको माथिपट्टिको
ए हराइचौर होइन, ए सुन्दर हराइचौरबाट आउनु, ए उहीँबाट आउनुभएको।
हजुर।
अनि यहाँ आएर सम्झाउनु भएको थियो?
जहिले मलाई बोलाउँथे फोन गरेर तपाईँको छोरी यस्तो भन्थे, आयो त्यहाँ सुन्थे, एउटा सर भन्ने हुनुहुन्छ क्या, त्यहीँदेखि मासतिर हुनुहुन्छ।
अँ हजुर
त्यो सरले चाहिँ धेरै माया गर्नुहुन्थ्यो, शोभाको गल्ती होइन, यिनीहरूकै गल्ती हो, धारा पनि दिँदैनन्, टोइलेट पनि दिँदैनन्, शोभालाई मै दिन्छु दिदी भन्ने उ गर्ने।
अँ हजुर
अनि त्यही सरलाई फोन गरेर मेरो छोरीले के कसो गर्छ भनेर म बुझिरहेको थिएँ।
ए
हिजो अस्तिसम्म राम्रो थियो, आज अचानक हेर्नु तिनीहरूले मेरो छोरी खाएर सके। त्यस्तो नराम्रो होइन, मेरो छोरी पनि त्यस्तो नराम्रो गरेर हिँड्ने यताउता होइन। बार बार हामीले राम्रै देख्थ्यौँ, भरसक राम्रै होस् भनेर हामीले राम्रै गरेको थियौँ।
हजुर
अब अहिले आज गएर हामीलाई सूचना पनि गरेन कि छोरी मरी भनेर, जहिले हामीलाई एकपल्ट फोन पनि गरेन। हामीले बाहिरबाटै सुनेर अनि हामी आएको।
भनेपछि अरूले नै फोन, ए अरूबाटै सुन्नुभयो अनि आउनुभयो, आउँदाखेरि मरिसक्यो, मृतक भइसक्यो।
अरूबाटै
मरिसकेको पुलिसको घेराउमा भइसकेको थियो, हामीले त हेर्न पनि पाइनँ।
अँ ए आजै आउनुभयो तपाईँहरू?
आजै आएको, सबैजना गाडी रिजर्भ गरेर आएको। यही नानीले सब बयान गर्न मम्मीलाई गरेको कुराहरू
सिरानीले मुख थिचिदिएर त्यो तन्नाहरूतिर खुने खुन, यो वालहरूतिर खुने खुन, भित्ताहरूतिर खुने खुन।
भित्ताहरू
भनेपछि जफै कुटेर अब के केले हान्यो होइन, चोटपटक शरीरभरि लाग्यो।
सब पुरै नमर्ने मान्छे मरिसर।
हजुर
अब के गर्नु, हामीले न्याय चाहिँ पाउनु पर्यो।
हामीले चाहिँ अब हामीले चाहिँ यति
हामीलाई त्यो जेठानीले जेठाजुले यता तल घर मास्तो घर त्यत्रो न्याकेर गर्दाखेरि कमसेकम शत्रुलाई त किन यसो गर्यो कसो गर्यो भनेर हामी गएर त्यहाँ उयो गर्छौँ भने त्यहाँ भएकाले उनीहरूको सबै मिलोमतो हुनाले गर्दाखेरि उनीहरूले हल्ला बल्ला केही नगरिकन एकैचोटि मरेपछि मात्रै हामीलाई खबर गरेका।
हजुर भनेपछि तपाईँहरूको दाबी चाहिँ कुटेर नै?
अनि कुटेरै सर,
हजुर
डक्टरले नि कुटेरै
कुटेर अहिले हामी आइकिन मात्रै जेठानीलाई हामीले यो आइमेललाई लानै पर्छ गर्नुपर्छ भन्दाखेरि अनि जेठानीलाई ल्याएको।
घर घेर्दा अनि जेठानीलाई ल्याएको,
नभए जेठानी हामी आउँदाखेरि जे भए पनि देउरानी मरेको के भन्छ पिर पर्नु पर्ने, के भएर मर्नुभयो कसो भएर मर्नुभयो के भएछ भनेर यसो सोधी खोजी हुन्छ।
हजुर
दुइटै जेठानीहरू गेट लाएर पुरा फुल मेकअपमा बसेका, उनीहरू आनन्द खुसी मनाएर हामी
ए
त्यहाँ लिएर भाग्न आँटेका।
आउँदा
ए घरैमा रहेछ, हिँड्न लागेको रहेछ नि।
हिँड्न लागेका। अनि यो केटीलाई भने नानी मैले देखिरहेको थिएँ बार बार त्यो जेठाजुको जेठानीको टर्चर मैले देखिरहेको थिएँ। अनि आएर नानी के के भयो कसो कसो भयो भन्दाखेरि यसले मलाई भने, अनि मैले पुलिसलाई बयान लिनु, यो नानीको बयान किन नलिनु भएको, हत्यारालाई किन राख्नु भएको भनेर मैले भन्दाखेरि अनि
अँ नानी म यता भन त उयो
भन्नु भान्जी
हत्यारा पक्रेर अनि त्यो जेठानी दिदीलाई ल्याएको, त्यसलाई झन् कडा भन्दा कडा कानुन त्यसले पनि पाउनुपर्छ।
अब हाम्रो यति बिन्ती छ होइन।
नानीले, हजुर, नानी के भएको थियो? बुवाले मम्मीलाई कुटेको हो?
हजुर हो,
के भएर के न्युमा के झगडा पर्थ्यो के थाहा पाउनु भएको छ?
थाहा पाएको छु। मम्मी रक्सी खानुभएको थियो अनि बाटोमा सुत्नु भएको थियो। अनि प्रहरीहरू आएर मम्मीलाई घर पुऱ्याइदिनु भयो। बाबा काकाहरूकोमा केही काम परेर जानुभएको थियो। आउँदाखेरि बाबाले मम्मीलाई एक झापड हान्नुभयो। मैले बाबा भनेको थिएँ, बाबाले मलाई झर्केर भन्नुभयो, तिमी जाऊ उता आमाको कोठामा गएर सुत भन्नुभयो। म र भाइ गयौँ, भाइ आउन मानेन। आमा भाइलाई ल्याउनु न भने आमाले भाइलाई ल्याउनु भयो। हामी दुईजना सुत्यौँ। अनि त्यहाँदेखि के भयो हामीलाई थाहा थिएन। अनि बिहान 5 बजे कि पानी पानी भन्दै हुनुहुन्थ्यो, बाबाले ढाड मालिस गरिदिँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर
कुटेको रहेछ, कुटेको। अनि बाबाले त्यो एक झापड हानेको थाहा पायो। त्यहाँदेखिको राति कतिले कुट्यो के गर्यो थाहा भएन। अनि भाइसँग सुतिहाल्नु हो।
यस्तो हुन्छ भनेर जानेको भए हामी
यता आएर भन्नु त। के भन्नु त तपाईँ?
आमाले र भाउजूले हानिसकेको
त्यहाँ जानुभएको रहेछ बुझ्न, यो मार्नेलाई गएर बुझ्नु भएको अरे। त्यहाँ चाहिँ के भन्नु भने म जाँदा म भरे चाहिँ म वहीँ गाउँमै गएको थिएँ, म खसी ल्याउन गाडी लिएर गएको थिएँ भन्नुभएको छ। अनि त्यहाँबाट आएर आउँदाखेरि मेरो बुढीलाई कुटेर लासै बनाइसकेको थियो।
निलहरू चाहिँ केही थिएन, कुट्न चाहिँ कुटेको।
कुट्न चाहिँ भक्कु कुटेर राखेको रहेछ, तर थाहा पाएको थिइनँ मैले। नानी केटाकेटीले यताउति सुन्दाखेरि बुढीलाई कुटेर त्यहाँ राखेको रहेछ भने क्या।
ए भनेपछि उसको श्रीमानले भन्दा अरू मान्छेले, घरको मान्छेले कुटेको।
अनि बुढो आउँदाखेरि यहाँ सरहरूले लगिदिँदा पनि त्यहाँ चोटहरू केही थिएन त्यतिखेर।
मर्ने ठाउँमा हानिसकेको मान्छेलाई कति हानी लात्तै लात्तैले हानी
भन्नुभएको छ। त्यो चाहिँ सर जाँदाखेरि श्रीमान पनि उहाँ मार्ने पनि हुन्न थियो अरे, उहाँ काममा जानुभएको थियो अरे। कामबाट आएपछि राति आइपुग्दा लास बनाएर कुटिसकेको थियो अरे अगाडि। अनि कुटिसकेपछि अनि फेरि बुढो आएपछि त्यहाँ फेरि के के कुरो भयो, त्यहाँबाट थपेर त्यहाँ कुटाइ।
यहाँहरूको भनाइ त अझै तपाईँको ज्वाइँले भन्दा अरू
घरको सदस्य जेठानी लिएर अनि सासूले
हिजो राति त्यसरी ज्वाइँले फोन गरेर भन्नुभयो, फेरि हामीलाई होइन अर्कै मार्फत फोन गरेर भन्नुभएछ, हजुरबालाई फोन गरेर भन्नुभएछ शोभा त नानी लिएर हिँडी भनेर भन्नुभयो होइन, हिँडेकी छ त्यहाँ आइ भनेर भन्नुभयो। अनि यहाँ त छैन त, अरे कहाँ गई? अब हामी त घर परिवार, हामीलाई त टेन्सन हुन्छ। अनि मम्मीले के भन्नुभयो भने एहे त्यो सम्धिनीलाई फोन ला त भाइ, सम्धिनीसँग कुरा गरौँ भनेर भन्नुभयो मम्मीले। अनि मम्मीले फोन मैले फोन गरेँ सम्धिनी, मम्मीको सम्धिनीलाई उहाँलाई फोन गरेँ। अनि मम्मीले के भन्नुभयो भने सम्धिनी हजुर नमस्कार, त्यहाँ छोरी त अनि छोरी त छैन अरे त, छोरी त हिँड्ने अरे त। हामीलाई के थाहा, त्यसको हामीले ठेका लिएर बसेको छौँ, हामीलाई त्यसको उ नै छैन त, हामीले त्यसको हामीले चासो लिएर बसेको छौँ यहाँ भनेर त्यसरी सम्धिनीले अब त्यस्तो तरिकाले नम्र तरिकाले सम्धिनी हजुर त्यहाँ त छोरी छैन अरे त हिँड्ने अरे त भन्दाखेरि त्यस्तो खाले जवाब दिने हो त भन्नु त।
तपाईँ भनेपछि तपाईँसँग त्यस्तो कुरा भएको थियो दिदी?
सम्धिनीले कुटपिट गरिस्, मेरो छोरीलाई कुटपिट गरेर मृत्यु अवस्थामा बनाइसकेर उनीहरूले उ गर्दाखेरि चाहिँ छोरी अनि अब होस आउन्जेली म जान्छु भनेर निक्लेर छोरी हिँडेको रहेछ। अनि छोरी हिँडेपछि छोरीलाई अब नसक्ने अवस्था भएपछि नालामा सुती चाहिँ पुलिसहरूले भेटेर अनि उद्धार गरेर घरमा लगिदिएपछि जहिले पनि मातेर जताततै सुत्छस् भनेर अनि ज्वाइँले पनि थप्नुभयो। अनि त्यही भएर यिनीहरू सबैको मिलोमतोमा अनि छोरी मार्ने।
घर परिवार सबैले कुटेरै मारेको,
पानी मागेको थियो।
अझ जेठानीलाई त लगेको थिएन, मैले आएर मैले पहिलेदेखि नै कुट्दै पिट्दै गरेको देखेर गर्नाले गर्दाखेरि अनि अझ अनि यहाँ पुलिसहरूले त्यसलाई पक्रेर ल्याउनु भएको।
ए अहिले कतिजना पक्राउ परेछन्?
3 जना।
ए को को? उसको श्रीमान, शोभाको श्रीमान, सासू र जेठानी।
जेठानी त्यो त झन् पश्चिमको हो, मान्छे मार्ने ठाउँको हो। त्यसले त झन् त्यसको माया दाया पनि थिएन। अझ घरमा गएको उल्टै
पहिल्यैदेखि नै कि हाम्रो बहिनीलाई चाहिँ
मेरो छोरी भित्रको घरमा अहिले ऊ एकलौटी बनाएर बसेको थियो। मेरो छोरीलाई यत्रो कटेर दिएर ऊ एकलौटी बनाएर, जेठाजु त्यस्तै थियो, त्यो जेठाजु चाहिँ कहाँ छ मलाई थाहा छैन अहिले होइन। त्यो यतापट्टिको जेठाजु त्यो कुमारी तेरो कुमारी जेठाजु पनि
भयो होला यो भान्जी नै भइन् 10 वर्ष, अनि भान्जा
10 वर्ष
11 वर्ष भयो।
लगभग 11-12 वर्ष
11-12
होइन, शोभा कति वर्षको थिइन्?
भयो।
25
सानै थिइन् नि त शोभा।
बिहे गर्दा त सानै थिइन् नि।
13-14
किन त्यस्तो सानै बिहे गर्दै गर्दा?
यस्तो भयो क्या अब, बाबामा मरे यस्तो भयो क्या अब उसको जुन बाबा अब अन्तिम अवस्थामा हुनुहुन्थ्यो, अनि तपाईँको इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ अब केटा अब राम्रो छ, मेरो छोरी उसलाई दिन पाए हुन्थ्यो भनेर भन्नुभयो।
आफै लप गरेर केटा मन पराएको थियो।
अनि त्यो छोरीको हात उसको हातमा दिँदाखेरि बुवाको अब परान गयो,
ए ए उसको झन् चाहिँ शोभाको आफ्नै बुवा?
आफ्नै बुवा। अनि अब त्यसरी छोरी त्यस उसको हातमा जिम्मा लगाइदिँदा बुवाको परान गयो। इच्छा त्यति नै रहेछ अब उहाँको होइन। अनि अब त्यतिखेरको अब जम्मा
यहाँ ठेक्का यहाँ ल्याउनु पर्ने बुवाको पनि परान
राम्रो इमान्दारी देखेर दिएको।
त्यतिखेर
ए पहिला सानैमा।
उसको बुवाको रोजाइ हो।
13 वर्षको उमेर हो।
अनि यता दिदी जस्तै मम्मी भन्नुभयो, तपाईँ चाहिँ ठुलो मम्मी कि आफ्नै मम्मी?
सानीमा आमा पनि खस्नु भएको।
ए सानी आमा भने। ए
आमा पनि बुवा पनि खसेको,
बालखामा दिदीले जिम्मा लाएर नानी छोडेर गयो।
ए ए भनेपछि तपाईँको दिदीको छोरी भनेपछि आमा भनेर, आमा भन्थ्यो, तपाईँले नै स्याहार सुसार गर्ने हुर्काउ।
मलाई नै अब मेरो दिदीको छोरी, तर मलाई जान्ने बुझ्नेले सबैले भन्थे कि यो आमै स्याहार सुसारे। अब चाडबाड आयो मै बोलाउँथेँ, अब उहाँ माइत गई उतै जान्थे बस्ती।
हजुर हजुर।
अब अस्ति साउनमा पनि गएँ, साउनमा जाँदाखेरि पनि मलाई सानीमा नभन्ने भुन्ची दिदी, अब सबै मेरो दिदीको छोराले दिदी नै भन्थे। अनि दिदी भुन्ची दिदी अब तिजमा आउँछु म जान्छु भने अब कहिले त्यसरी आँसु पनि नआउने, रुँदै हिँडेँ। पैसा पनि थियो अलिअलि दिएँ, नानी के के छैन कसो छैन म पर्सि आउँछु, अनि म आएपछि गर्छु ल आउनु ल भनेर छोडेर हिँडेको अस्ति साउन महिनामा। आज भदौ नलाग्दै हेर्नु मलाई यस्तो घाम पऱ्यो। मैले अब
भनेपछि अब तपाईँले आफ्नै छोरी जस्तो।
मेरो छोराहरू दुई भाइ छन् होइन, दिदीको छोराहरू दुई भाइ छन्, एक बहिनी चेली थिए।
हजुर हजुर हजुर
त्यही भएर दिदीकै छोरा छोरीलाई नै मैले जन्माएको भन्दा बढी नै मैले गरेको थिएँ। यहाँ आउँदा पनि यो अमर हाटमा आउँदाखेरि पनि सबैजनाले फोन, पुलिसले पनि भन्थ्यो तपाईँको छोरीलाई लिन तपाईँ आउनु होला, ए ज्वाइँसँग लिएर तपाईँ नै लानु होला भन्थे।
हजुर।
मै आएर चारचोटि पाँचचोटि मैले त्यो ज्वाइँलाई, ज्वाइँको जेठाजुलाई, बुवा देउरा जेठानी दिदीलाई सबैलाई मैले नै लग्दै थुन्दै गर्दै मेरो छोरी लिएर म जहिले जान्थेँ।
ए
आएर मैले नै सबै अरू
अरू बेला पनि कुटपिट चाहिँ हुन्थ्यो।
अरू बेला नि कुटपिट भइरहेको थियो।
बेला पनि कुटपिट गरिरहेको थियो, तर छोरीले कहिले नभने त्यो ज्वाइँलाई माया गरेर धेरै धेरै माया गरेर उहाँ घरमा लग्यो भने पनि भागेर मेरो रहने रहने भन्दै आउँथ्यो यतैतिर। तर उसको लेखन चाहिँ त्यस्तो रहेछ। अब मैले के भन्नु सर, मैले भन्न सकिनँ।
अब के होस्, जस्तै यहाँले धेरै कुरा भन्नुभयो, अब जस्तै छोरीको त मृत्यु भइसक्यो।
अब हामी चाहिँ यति के भन्छौँ भने नेपाल सरकारलाई होइन, समग्र अब यो भिडियो हेर्नुभएको सबै जनता अब दर्शकहरूलाई हेरिराख्नु भएको छ, तपाईँहरूले पनि फोटो पनि अघि देखिहाल्नुभयो होइन।
अब हजुर
अब यिनीहरू हत्यारा, अब यिनीहरू जुन सङ्लग्न भए, सङ्लग्न भएर मारियो, मारिएर अहिले अब यहाँ 3जना ल्याइएको छ। हामीलाई हाम्रो उसले चाहिँ अब के भन्छौँ भने हाम्रो बहिनी जुन तरिकाले तडपेर जुन तरिका जुन हालतमा अब मृतक हामीले भेट्यौँ होइन, यिनीहरूलाई पनि कडाभन्दा कडा कारबाही होइन, सजाय नेपाल सरकारले दियोस् भन्ने हामी यति अनुरोध गर्छौँ क्या हामी नेपाल सरकारलाई।
तिनीहरूलाई चाहिँ कडाभन्दा कडा कानुन होस्, मेरो छोरीको आत्माले शान्ति पाउँछ। यिनीहरू तिनजनालाई चाहिँ कडाभन्दा कडा आत्माले
भनेपछि अब तपाईँहरूको भनाइ अन्तिमसम्म पनि कुटेरै मारेको हो आफ्नो छोरी।
कुटेरै मारेको सर,
हजुर हजुर
कुटेरै मारेको अब यस्तो हालत,
कुटेरै मारेको यही हो, यही हत्यारा यही हो। अनि उसको अर्को चाहिँ किन नल्याएको त?
को अरूको त मलाई थाहा चिन्दिनँ, म देख्दिनँ।
अब यस्तो हालत हुन्जेलसम्म यस्तो हालत तपाईँहरूले देखिराख्नु भएको छ, छुट्याउन पनि सक्नुहुन्छ यो के हो भनेर होइन।
हजुर हजुर
हामीले भनिराख्नु पर्दैन, प्रत्यक्ष रूपमा देखिरहेछ क्या यहाँ यो के हो भनेर।
हजुर हजुर।
त्यही भएर हामी चाहिँ अब यति बिन्ती गर्छौँ नेपाल सरकारलाई कि जति अब 3जना मिलेर मारिएको छ होइन, यिनीहरूलाई चाहिँ अब कडाभन्दा कडा कारबाही सजाय चाहिँ पाओस् भन्ने हामीलाई लाग्छ। हामी चाहिँ त्यति मनमा आस्था लिएर बसेको छौँ भन्ने हामीलाई
हस्।